हो, हामी अनेरास्ववियु केन्द्रीय कमिटीबाट आएका छौँ। अब हामीले समय ससमय दिएको हो, अब हजुरले कसरी डिल गर्नुहुन्छ? हामीले 5 मिनट समय हामीले लिने हो र हाम्रो सङ्गठनको चाहिँ हाम्रो ध्यान आकर्षण गराउने हो, अरू त्यस्तो केही पनि होइन।
ठिकै छ त। म बस्दाखेरि के अप्ठ्यारो छ?
अनि त्यसो त अलि नहोला नि त।
होइन, म बस्दाखेरि कुन कुरा बोली लुकाइसकेको कुरो हो? विचार गर्नु न, विचार गर्नु।
र म उहाँहरूसँग पनि खुलेरै गफ गर्न चाहिरहेको छु।
हजुरदेखि त के
त्यहाँ पनि केही कुराहरू छन्, केही मान्छेहरूले अलिकति त्यो खालको भनिराखेको कुरा छन्।
ल तपाईँ भन्नुहुन्छ भने बाहिर बस्नु है।
एकछिन।
हस्, धन्यवाद।
तर सङ्गठनको मान्छे एकजनासँगै नै कुरा गरेर भने राम्रो हुन्छ, अरू अरू सङ्गठनको मान्छे फेरि होइन। एनआरएसओपीको जो आउनु भएछ उहाँसँग कुरा गरेर भने राम्रो हुन्छ। स्थानीय मान्छे त्यति छैन।
हामी अनारासोबीको हौँ।
एनआरएसओपीको छैन, एनआरएसओपीको केही सङ्गठनको म पनि जिल्ला कमिटी डिसिएम हो, म
हामी अनारासोबीको हौँ।
छैन एनआरएसओको, म पनि डिसिएम हो, मलाई थाहा छ।
हामी अनारासोबीको हौँ।
म पनि पर्सा जिल्लाको डिसिएम हो, पार्टीको डिसिएम छैन एनआरएसओ।
हामी
साथीहरू बस्नु न।
म्याडम, अब बाहिर हामी सिन देखिरहेको थियौँ है, बाहिर सिन देखिरहेको थियौँ, बाहिरबाट जुन हिसाबले त्यो आइरहेको थियो, अरू पनि जग्गा खाली गरौँ, खाली गराउँछ साथीहरू, विद्यार्थी साथीहरू मात्रै यहाँ बस्नु, सञ्चालन पनि बस्नु।
यहाँ बस्नु न।
ठिकै छ, राम्रो। ल ठिक छ, प्लिज प्लिज, म रिक्वेस्ट गरेँ कि हाम्रो आन्तरिक कुरा छ, तपाईँहरू पनि बाहिर निस्किनु प्लिज। नै तपाईँहरू यसमा माइन्ड नगर्नु न, रिक्वेस्ट हो सर। हामी यसरी कुरा गर्दैनौँ हजुरसँग, कि त हामीलाई खाली दिनुहोस्, हाम्रो विद्यार्थी साथीहरूलाई खाली दिनुहोस्, अरू कोही प्लिज नबस्नुहोस्। म त्यही
म पनि
हजुर त बस्नुपर्छ नि यहाँ अरू
तपाईँले कस्तो भने सुन्नुहोस्, जिल्लाको सिडिओ सर एसपी सर सहयोग हुँदा तपाईँ यो त्यो नभन्नुहोस् न, त्यो सिडिओ सरको अधिकार हो होइन।
होइन, हजुरलाई भने होइन क्या बार होइन क्या दाजु, सुन्नु न,
त्यो तपाईँको बिजनेस राम्रो होइन नि। ठिक छ, तपाईँ के यसो उहाँलाई रिक्वेस्ट गर्नुहोस् कि सिडिओ साहबले हामी मात्र कुरा गर्छौँ भनेर तपाईँले भन्ने नि फलाना ढिस्काना भन्ने नि यहाँ त।
मैले बनाएँ नि त दाजु, मैले त्यसरी बनाएन, मैले विद्यार्थी सङ्गठनसँग कुरा गर्छु, कोहीसँग कुरा गर्छु, त्यो हिसाबले भने मैले।
विषयमा
विद्यार्थी सङ्गठनसँग कुरा गर्दाखेरि राम्रो हुन्छ क्या, यहाँ अरू पनि कुराहरू छन् त, विषयवस्तु अरू पनि कुराहरू छन् त दाजु।
होइन, म ए
उहाँले के भन्नुभयो भने फलानु बाहिर भन्ने नि ठिक छ, तपाईँले भनेको सुन्नु त्यहाँ होइन, तर पनि यहाँ सिडिओ साहबले यहाँ आइसकेपछि औँला देखाएर फलाना नभन्नुहोस् कि तपाईँले ठिक गर्ने बुझ्नु हाम्रो कुरा राख्नुहोस् पहिला।
सबभन्दा पहिला एकचोटि परिचय हुँदाखेरि राम्रो हुन्थ्यो होइन। नमस्ते है, म प्रभाकर गुप्ता, एनएसबीको केन्द्रीय सदस्य, म पर्साको होइन, उहाँ हाम्रो केन्द्रीय सचिव हुनुहुन्छ। विषयवस्तु धेरै मैले भूमिका बाँधिराख्नु पर्दैन, हजुरलाई एकदम सर्वविदितै भएको कुरा हो। विगत लामो समयदेखि नेसनल मेडिकल कलेजमा जुन हिसाबले विद्यार्थीहरूमाथि दमन भइराखेको छ, जुन हिसाबको यातना भइराखेको छ, त्यो पनि प्रहरी प्रशासनकै आडमा, प्रहरी प्रशासनकै उपस्थितिमा जुन हिसाबको त्यहाँ विद्यार्थीहरूमाथि शोषण भएको छ, त्यो विषयहरूको बारेमा हामी हजुरसँग छलफल गर्न चाहिरहेको छौँ। योभन्दा पहिला पनि कार्तिक 7 गतेको घटना हो, त्यहाँनिर विद्यार्थीहरू शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिरहेका थिए। त्यहाँ प्रहरीहरूकै उपस्थितिमा, प्रहरी प्रशासनकै उपस्थितिमा क्याम्पस प्रशासनबाट विद्यार्थीहरूलाई ज्यानसँग मारिदिने धम्की दिइरहेको थियो। त्यहाँ प्रहरी मुख दर्शक किन भयो? पहिलो प्रश्न यो होइन, यसको जवाब हामीले चाहियो होइन। दोस्रो कुरो, हिजो जुन आन्दोलन भइरहेको थियो मङ्सिर 7 गतेको दिनमा, त्यहाँ पनि राति विद्यार्थीहरू जुन आन्दोलन गर्यो, त्यो आन्दोलनमा जसरी बाहिरबाट हो कि होइन भित्रैकै तपाईँको आन्तरिक प्रशासनबाट जुन हिसाबले विद्यार्थीहरूमाथि यातना दियो, जुन हिसाबले त्यहाँ एकदम मार्ने, जलाइदिने, छतमा लगेर गर्ने भनेपछि जुन हिसाबको आइरहेछ, यसमा बाहिर पनि विभिन्न कुराहरू आयो। त्यसमा कहीँ न कहीँ सिडिओ साहबको पनि नाम मिचिरहेछ, एसपी साहबको पनि नाम यसमा मुछिरहेछ, उहाँहरू पनि यसमा खाएर बस्नु भइरहेछ, विद्यार्थीहरूसँग किन यसरी दमन भइरहेछ भन्ने कुराहरू, विभिन्न कुराहरू आइरहेछ। यी सबै कुराहरूलाई हामी गृह मन्त्रालयमा पनि हामी कुरा राख्यौँ। तपाईँहरूको धारणा के हो? उहाँहरूको 9 गतेसम्मको जुन अल्टिमेटम छ त्यो कुराहरूलाई हामी कुरेर बसिरहेछौँ। गृहमन्त्रीसँग पनि कुरा हुँदाखेरि होइन, त्यहाँ हामी सिडिओ साहबलाई भनेछौँ त्यो कुरा के हो, एकदम सत्य तथ्य बुझेर त्यसलाई ल्याउनको लागि होइन। त्यो हिसाबले सबै कुरा हुँदाखेरि पनि हिजो विद्यार्थीहरू शान्तिपूर्ण रूपले आन्दोलनमा भएको बेलामा अनि त्यहाँ प्रशासनकै वरिपरि रहेको बेलामा विद्यार्थीहरूमाथि जुन हिसाबको यातना भएको छ, जुन हिसाबको दमन भएको छ, यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ।
कहीँ न कहीँ यसमा हामी सबैजना समेटिरहेछौँ, कहीँ न कहीँ प्रहरी प्रशासनको पनि त्यसमा संलग्नता छ कि भन्ने विषयहरू आइराखेको छ। सरकार हाम्रो छ, हाम्रो सरकार हुँदाहुँदा पनि, गृह मन्त्रालय हाम्रो हुँदा पनि, शिक्षा मन्त्रालय हाम्रो हुँदाहुँदा पनि विद्यार्थी मन्त्री यो हिसाबको किन यसरी भयो भन्ने हिसाबले हामीलाई धेरै हिसाबको कुराहरू आइरहेको छ। यो सबै कुराहरूलाई मध्यनजर गर्दै हाम्रो माथि केन्द्रबाट विद्यार्थीको अध्यक्ष ऐन महरको हामी सल्लाह गर्दाखेरि तपाईँहरू जानुहोस्, त्यहाँ प्रमुख जिल्ला अधिकारी सरलाई यसको बारेमा ध्यान आकर्षण गराउनुहोस्, के रहेछ विषयहरू छानबिन गर्नका लागि। त्यो हिसाबले हामी एउटा सानो हजुरलाई ध्यान आकर्षण बुझाउन मात्र आएको छौँ। यो विषयमा हजुरहरूले कसरी गम्भीरताका साथ लिनुहुन्छ भन्ने अब तपाईँहरूको विषयवस्तु रहेको छ। यसमा हजुरहरूबाट पनि केही आउँछ कि भन्ने हिसाबले।
धन्यवाद प्रभाकरजी। आज हामीले एउटा चाहिँ अनेरास्ववियु र निकै लामो इतिहास बोकेको सङ्गठन जसले सदैव विद्यार्थीको अधिकारको निम्ति आज यो चाहिँ वीरगञ्ज आक्रमण भएको छ र त्यो आक्रमण भइरहँदा यो एउटा इतिहास बोकेको सङ्गठन अनेरास्ववियु चुप बस्न सक्ने अवस्था छैन। त्यसकारणले हामीले आज मात्रै होइन, हामीले यो वीरगञ्जको नेसनल मेडिकल कलेजमा मात्रै होइन, हामीले यो देशमा भएका सबै सम्पूर्ण मेडिकल कलेजहरू, सम्पूर्ण मेडिकल माफियाबाट पीडित भएका विद्यार्थी साथीहरूको सन्दर्भमा र उहाँहरूको हितको निम्ति हामीले निरन्तर हाम्रो आवाज उठाइरहेका छौँ। निरन्तर अनेरास्ववियु केन्द्रीय कमिटी बोलिरहेको छ र त्यो आन्दोलनमा हुनेको छ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र सँगसँगै हामीले अहिले जुन ढङ्गले चाहिँ आन्दोलन, विद्यार्थी आन्दोलन, कुनै विद्यार्थी अथवा कोही व्यक्ति कुनै चाहिँ अन्यायमा पर्छ भने त्यो त्यस चाहिँ व्यक्तिले अथवा त्यस संस्थाले अथवा त्यहाँ रहेका समूहले त्यो पीडाको अथवा त्यो अन्यायको विरुद्धमा बोल्ने अधिकार राख्दछ। तर हामी तब यहाँ हामीले देखिरहेका छौँ विद्यार्थीहरू शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिरहँदा पनि विद्यार्थीहरूले आफ्नो अधिकार सरकारले गरेको निर्णय जुन 6 गते सरकारले गृह मन्त्रालय शिक्षा मन्त्रालयले गरेको निर्णयलाई चाहिँ एउटा चाहिँ निर्णायक तहमा पुर्याउनको निमित्त हामी विद्यार्थीहरू अन्यायमा परेका छौँ र त्यो अन्यायको विरुद्धमा चाहिँ हामी यहाँ छौँ सडकमा भन्दाखेरि शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिरहँदा पनि यहाँ केही चाहिँ कलेज प्रशासनले हामी यहाँ चाहिँ हामीले जे देखेका छौँ त्यो जे सुनेका छौँ त्यही भनिरहेका छौँ। कलेज प्रशासनभित्रैबाट चाहिँ विद्यार्थीहरूमाथि साङ्गठिक आक्रमण भएको छ, विद्यार्थीहरूमाथि चाहिँ मानसिक दबाब, मानसिक पीडा दिने काम भइरहेको छ। त्यसको विरुद्धमा हामी अनेरास्ववियु केन्द्रीय कमिटी यो विरुद्धमा हामी घोर आपत्ति जनाउँछौँ, घोर भर्त्सना गर्छौँ। र अर्को कुरा पनि के जोड्न चाहन्छौँ भने हामीले प्रहरी प्रशासन या सिडिओ यहाँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्छ, हामीले सुन्यौँ विद्यार्थीसँग अघि छोटो एउटा डायलग पनि भयो, हाम्रो अन्तर्क्रिया पनि भयो, हामीले सुन्यौँ विद्यार्थी प्रहरीकै अगाडि विद्यार्थीलाई तिमीले यो आन्दोलनबाट तिमी पछाडि हट्दैनौ भने तिमीलाई चाहिँ यहीँ जिउँदै गाडिदिन्छसम्म भन्ने खालको चाहिँ त्यो अभिव्यक्ति, त्यो खालको चाहिँ मानसिक पीडा र त्यो खालको चाहिँ तनाव दिने खालको चाहिँ काम भइरहेको चाहिँ हामीले सुनिरहेका छौँ। यदि यो हो भने प्रहरीकै अगाडि चाहिँ यो खालको चाहिँ कुराहरू भइरहेको छ, यो खालको गतिविधिहरू भइरहेको छ, यो खालको अपराध भइरहेको छ भने हामी तपाईँहरूलाई विनम्रताको साथ अनुरोध गरिरहेका छौँ। यदि यो यस्तो खालको कुरा यहाँका प्रहरी प्रशासनले विद्यार्थीलाई शान्तिपूर्ण ढङ्गले आफ्नो अधिकारको निम्ति लड्नको लागि तपाईँहरूले त्यो खालको वातावरण तपाईँहरूले बनाउनुहुन्न भने हामी तपाईँहरूको विरुद्धमा पनि हामीले शान्तिपूर्ण र पूर्ण ढङ्गले चाहिँ आन्दोलन गर्नको लागि हामीलाई उत्प्रेरित नगरियोस् भन्ने कुरा पनि म यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। र मैले यहाँहरूको बिचमा हाम्रो चाहिँ अनेरास्ववियु केन्द्रीय कमिटी र प्रदेश कमिटीको ध्यान आकर्षण पत्र यहाँहरूको बिचमा म पढेर यहाँहरूको बिचमा पढ्न चाहन्छु। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय पर्सा वीरगञ्ज, विषय ध्यान आकर्षण सम्बन्धमा।
र बाहिर पनि जे सुनिएको छ त्यही भनिएको छैन, सुनेको आधारमा भनेर भनिएको छ। र तपाईहरुले जसले बोल्दाखेरि पनि एउटै शब्द दोहोऱ्याउनु भएको छ, प्रहरी प्रशासन मौन बस्यो भनेर। म तपाईहरुलाई ध्यान आकर्षण गराउन चाहन्छु, प्रहरी प्रशासन मौन बसेको छैन। हामीले के गरेका छौँ यो मासमा म अहिले केही भन्दिनँ। तपाईँहरू एकजना दुईजना अथवा तिनजनासम्म मान्छे आउनुहुन्छ भने म तपाईँसित एक्लै कुरा गरेर हामी के के गरेका छौँ बताउन तयार छु। र अहिले सिनियर स्टुडेन्ट स्टुडेन्ट भनेर त्यो सीमा खडा गरेर विद्यार्थी विद्यार्थी लडाउने प्रवृत्ति बढेको छ। हामीसँग धेरैजसो जुनियर स्टुडेन्टहरू सम्पर्कमा डेलिगेसनको नाममा अथवा कुनै हिसाबले चाहिँ सम्पर्कमा आउने गर्छन्। मैले जुनियर स्टुडेन्टलाई कम्तीमा 40 जनालाई मेरो कार्यकक्षमा मेरो अफिसियल नम्बर दिएको छु। शान्ति सुरक्षाका लागि तिमीहरूलाई अप्ठ्यारो पर्यो भने मलाई कुनै पनि बेला फोन गर। शुल्क फिर्ताका लागि हो भने अफिस टाइममा दिउँसोमा मात्रै कुरा गर। शान्ति सुरक्षाको कुरा हो भने 24 घन्टा कुरा गर। मेरोमा आएको सबै विद्यार्थी करिब 40 जना जति थिए, त्यतिलाई मैले हरेकलाई नम्बर दिएको छु। त्यो अघिल्लो पटक आन्दोलन हुँदाखेरि ठ्याक्कै मलाई मिति याद छैन, जुन बेला आन्दोलन सुरु भएको थियो त्यो बेला दिएको, त्यसको भोलि पर्सिपल्टसम्म विद्यार्थीहरूले मलाई फोन गरे। त्यसपछि सिङ्गल फोन पनि मलाई आएको छैन। त्यसका बावजुद पनि बाहिरबाट पाएको सूचनाका आधारमा हामीले सूचना पाउन साथ अगाडि पठाएका छौँ। एउटा कुरा, अभिभावकको प्रमाणसहितको निवेदन आएमा आवश्यक कारवाही गर्नु भन्ने निर्देशन छ हाम्रो। म तपाईँलाई देखाइदिन सक्छु। म कहाँ अहिलेसम्म सिङ्गल पनि निवेदन आएको छैन। अभिभावक पनि सम्पर्कमा आउनु भएको छैन। एक दुईजनासँग टेलिफोनमा कुरा हुन्छ, त्यो बाहेक अभिभावकहरू सम्पर्कमा आउनु। यी जुनियर विद्यार्थी जो मेरो सम्पर्कमा छन् भनेको छु मैले, उनीहरूले केही दिन अगाडि, हप्ता 10 दिन अगाडि मेरो कार्यकक्षमा आएर एसपी साहब पनि हुनुहुन्थ्यो, हामीलाई म्यानेजमेन्टसँग वार्ता गराइदिनुहोस् भन्नुभयो। शुक्रबारको दिन थियो, मैले यस सरलाई तुरुन्तै यसको म्यानेजमेन्ट पनि हामीले 2 बजे वार्ताका लागि बोलाएका थियौँ। दुवै पक्ष आएका छन् तर सँगै बस्न तयार छैन। हो, आज केही जुनियर यहाँ आएका विद्यार्थीहरूको माग छ, हामीलाई कुट्ने पिट्ने 5-7 जना विद्यार्थीहरूलाई म्यानेजमा लियोस्, उनीहरूको एउटा माग छ। मैले उनीहरूलाई सोधेको छु, त्यति गर्न साथ समस्या पुरै समाधान हुन्छ, सँगै बस्नु पनि पर्दैन, कुरा गर्न पर्दैन भन्दा उनीहरू कुनै तरिका।